प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। आज पाँचौं अन्तर्राष्ट्रिय योग दिवस। यता कालेबुङमा पनि विभिन्न सङ्घ संस्थाहरूद्वारा योग दिवस पालन। आयुषद्वारा प्रत्येक जिल्लामा एउटा अस्पताल बनिने योजना, जसको निम्ति राज्यले केन्द्रमा निवेदन गर्नुपर्ने अनन्त बिरादरको भनाई। खरसाङ महकुमामा दार्जिलिङ पहाडको सर्वोत्कृष्ट बहुउद्देश्यीय रङ्गशाला भवनको निर्माण। जीटीए चेयरम्यानको निर्देशमा प्रवक्ता दया देवानले गरे भवनको निरीक्षण। यता तोपखाना युथ क्लबको आयोजनामा आजबाट 3 दिवसीय भलिबल टुर्नामेन्ट आरम्भ। अनि रितिका पराजुलीको पढाइ एवं उपचारको निम्ति सहयोग पुर्याउन कालेबुङमा भानुपाला चेरिटेबल सो गरिने प्रशान्त छेत्रीको भनाई।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
हिमालय योग संस्थाले आज यहाँको मेला ग्राउन्डमा क्षेत्रका विभिन्न विद्यालयका विद्यार्थीहरूलाई लिएर पाँचौं अन्तर्राष्ट्रिय योग दिवस समारोह सम्पन्न गरेको छ। संस्थाले प्रत्येक वर्ष योग दिवस पालन गर्दै आइरहेको छ। यसरी नै संस्थाले यस वर्षको पाँचौं योग दिवस पश्चिम बङ्गाल Health and Family Welfare Department आयुषको सहयोगमा अन्तर्राष्ट्रिय योग दिवस पालन गरेको हो। कार्यक्रमको मुख्य अतिथिको रूपमा नेसनल नेचुरोप्याथी अर्गनाइजेसनका सभापति अनन्त बिरादर उपस्थित रहेका थिए भने विशिष्ट अतिथिको रूपमा मङ्गलधामका मोहन प्रियाचार्य गुरुजी उपस्थित रहेका थिए। त्यसरी नै अन्य अतिथिहरूमा दिल्लीका समाजसेवी लक्ष्मी नारायण, सीएमओएच अनुपम विश्वास लगायत अन्य अन्य उपस्थित रहेका थिए। सम्पन्न योग शिविरमा संस्थाका सम्पूर्ण सदस्यहरू लगायत विभिन्न विद्यालयहरूका विद्यार्थीहरूले सहभागिता जनाएका थिए।
7, 8, 1, 2, 3, 4, 5।
1, 2, 1, 2, 1, 1, दाहिनेपट्टि।
4। बिस्तारै बिस्तारै पुरा बडीलाई पछाडि ब्यान्ड गर्नुहोस्। गुड, अति उत्तम, राम्रो हुँदैछ। अब यहाँबाट म 7 भन्छु, दुईटा हातलाई खोल्ने दुई साइडमा। 7, बिस्तारै सावधान। 2, बिस्तारै बिस्तारै हात उठाउनुहोस्। हातकालाई अगाडिपट्टि राख्नुहोस्, हातकालाई अगाडिपट्टि, सबैजनाको हातकालाई अगाडिपट्टि। हात।
कार्यक्रममा आफ्नो सम्बोधन राख्दै प्रमुख अतिथि अनन्त बिरादरले हरेक जिल्लामा आयुषद्वारा एउटा अस्पताल बनिने योजना रहेको बताउँदै त्यसको निम्ति राज्य सरकारले केन्द्रमा निवेदन गर्नुपर्ने बताएका छन्।
भारत सरकार आयुष मंत्रालय का जो डिस्ट्रिक्ट वेलनेस सेंटर है, जो आयुष हॉस्पिटल है, हर एक डिस्ट्रिक्ट में एक आयुष हॉस्पिटल बनने का प्रोविजन है। या स्टेट में बहुत बड़ा एक नेचुरोपैथी योग का हॉस्पिटल है, वो सभी राज्य सरकार को मिल सकते हैं और राज्य सरकार इसके लिए केंद्र सरकार को निवेदन करे। Yogagram Wellness Center, Yoga Park and grant for establishment of the naturopathy hospital and center। तो इस प्रकार का केंद्र सरकार से जो भी स्कीम है, हम एनजीओ के तौर पर हिमालयन योग संस्थान, इसके अलावा मंच पर बैठे हुए और भी कोई एनजीओ वाले यहाँ पर पदाधिकारी होंगे, तो केंद्र सरकार से इस प्रकार का सभी स्कीम है तो उसका लाभ ये दार्जिलिंग पहाड़ क्षेत्र में और पूरे बंगाल में मिलना चाहिए।
शिविरमा संस्थाको पक्षबाट विभिन्न योग प्राणायाम आदि आदि प्रस्तुत गरिएको थियो। यसै अवसरमा 2018मा एसियाको युथ च्याम्पियनसिपको योग प्रदर्शनीमा तेस्रो स्थानमा आएकी सिलगढीकी दोलन दत्तलाई संस्थाको पक्षबाट सम्बर्धना पनि जनाइएको छ।
A token of appreciation to Miss Dolan Datta from Himalaya Yog Sanstha.
यसका साथै दोलन दत्तले आफ्नो योग प्रदर्शनी पनि दिएकी थिइन्। कार्यक्रमबारे जानकारी दिँदै संस्थाका सचिव महेश गुप्तले योगको माध्यमबाट आगामी दिनहरूमा आयुषको तर्फबाट रोजगार पनि प्रदान हुन सक्ने कुरा अघि राखेका छन्।
विगत 2015 देखि नै जब अस्तित्वमा आयो तबदेखि नै योगद्वारा विभिन्न प्रकारको रोगोपचारको निम्ति हामी अग्रसर छौँ र यो कालेबुङको निम्ति एउटा अत्यन्त हर्षको कुरा हो। आयुष विभागका केन्द्रबाट श्री अनन्त बिरादर जस्तो हस्ती आज हाम्रो कालेबुङलाई एउटा अतिथिको रूपमा उहाँले यो आजको कार्यक्रम हेर्नुभयो र उहाँले आश्वासन दिनुभएको छ, आउँदो दिनहरूमा योग र यो जुन नेचुरोप्याथीको जुन उपचार पद्धति छ यसलाई उहाँले एकदमै सही ढङ्गले कालेबुङमा उहाँले ल्याउनेछन्। उहाँले हामीलाई वचन दिएका छन्। आउँदो दिनहरूमा योगको माध्यमबाट हाम्रो नानीहरूले, हाम्रो विद्यार्थीहरूले यसको धेरै प्रकारको कोर्सहरू गरेर यसको कतिवटा परीक्षाहरू, एक्जामहरू दिएर उहाँ एउटा राम्रो सक्षम योग शिक्षक हुनेछन् र उहाँहरूले आउँदो दिनहरूमा रोजगारको अवसर पनि आयुष मन्त्रालय यहाँ गराउने उहाँहरूले जमर्को कसेका छन्।
यसरी नै आज अन्तर्राष्ट्रिय योग दिवस पालन गर्दै टिस्टा जलविद्युत चरण 3 ले पनि योग दिवस पालन गरेको छ। विश्व योग दिवसको अवसरमा आज सीआईएसएफका जवानहरूले विभिन्न व्यायामहरू गर्दै स्थानीय टिस्टा जलविद्युत परियोजना चरण 3 एनएचपीसी रम्बी युनिट लाइनमा योगा दिवस भव्यताको साथ पालन गरे। सीआईएसएफका एसिस्टेन्ट कमान्डेन्ट उत्तम कुमार दासको नेतृत्वमा योगा गुरु उत्पल डेकाले सम्पूर्ण जवानहरूलाई योगा दिवसबारे बताउँदै योगा प्रशिक्षण गराएका छन्।
सभी अपना आँख बंद रखिए, दोनों हाथ को आपस में मिलाते हुए वक्षस्थल के पास लेके आए।
आज योग दिवसको अवसरमा जम्मा 71 जना सीआईएसएफका जवानहरूले विभिन्न व्यायामहरू गर्दै योग दिवस पालन गरेका छन्।
स्मरण रहोस्, सीआईएसएफका एक युनिट 2013 सालमा एनएचपीसी जलविद्युत परियोजना चरण 3 रम्बीमा आएका थिए भने उक्त सीआईएसएफ टोलीले यसभन्दा अघि थुप्रैपल्ट रक्तदान शिविर गरेर रक्तदान गर्नको साथै सफाई अभियान यस क्षेत्रमा विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेका छन्। कालेबुङ जिल्ला पुलिस र साइन्स सेन्टरको सहयोगमा कालेबुङ पार्वतीय योग केन्द्रद्वारा आज पाँचौँ अन्तर्राष्ट्रिय योग दिवस पालन गरिएको छ।
भारतीय परम्परा र आरोग्य पद्धतिमा योगको स्थान उच्च रहेको छ। अहिले आएर भारतीय परम्परालाई विश्वले स्वीकार गर्न थालेको छ। 5 वर्षअघि भारत सरकारको प्रस्तावलाई संयुक्त राष्ट्रसङ्घले स्वीकार गरेर 21 जुनको दिनलाई अन्तर्राष्ट्रिय योग दिवस घोषित गरेको थियो। यसै सन्दर्भमा आज देश विदेशका विभिन्न स्थानहरूसँगै यता कालेबुङमा पनि पाँचौँ अन्तर्राष्ट्रिय योग दिवस पालन गरिएको छ। साइन्स सेन्टर डेलो परिसरमा कालिम्पोङ पार्वतीय योग केन्द्रको ब्यानरमा योग दिवस पालन गरिएको हो। उक्त अवसरमा अतिरिक्त पुलिस अधीक्षक अतुल विश्वनाथन, महकुमा अधिकारी अभिजित शिवाले, नगरपालिका अध्यक्ष रवि प्रधान, पुलिस विभागीय अधिकारीहरू, हिमाचल प्रदेशबाट आएका विधानसभाका सदस्यहरू, सुशान्त कराटे एकाडेमीका प्रशिक्षक सुशान्त थापा, रन विथ रोशनी फाउन्डेसनकी संस्थापक रोशनी राई, डाक्टर एसके सिंह लगायत योग केन्द्रका प्रशिक्षक योगवीर शाक्य, देवप्रकाश मोक्तानले उपस्थित मानिसहरूलाई योग, प्राणायाम अनि व्यायाम आसनका पद्धतिबारे सिकाएका थिए।
पैर को मिला लीजिएगा, पैर को मिला लीजिएगा, अच्छी तरह से पैर को मिला लीजिएगा।
कार्यक्रममा गणेश हाई स्कुल, सन्त फिलोमेना स्कुल लगायत विभिन्न स्कुलका विद्यार्थीहरूको पनि सहभागिता रहेको थियो। योगद्वारा केवल शारीरिक मात्र नभई मानसिक शक्तिमा पनि सकारात्मक प्रभाव पर्ने प्रशिक्षक योगवीर शाक्यले अभ्यासको क्रममा बताएका छन्।
बाहिरको आवाज कतै आयो भने पनि त्यसलाई अभोइड नगर्नुहोस्, नकारात्मक विचार नलिनुहोस् र बिस्तारै तपाईँले आफ्नो शरीरलाई टाउकोदेखि।
कार्यक्रमबारे केन्द्रका सभापति देवराज छेत्रीले थप जानकारी गराएका छन्।
हामीले एउटा छोटो अवधिमा मात्र यो आज साइन्स सेन्टरको प्राङ्गणमा हामीले यो अर्गनाइज गर्न सकिरहेका छौँ र आउँदो दिनहरूमा यसरी अब यो योग भन्ने कुरा हाम्रो जीवनको एउटा अभिन्न अङ्ग र हामीले यसलाई चाहिँ आफ्नो जीवनशैलीमा ल्याउनु पर्ने हुनाले आजको यो तनावपूर्ण वातावरणमा, तनावपूर्ण जीवनमा जहाँ पनि हामीले एउटा तनाव झेल्नु परिरहेको समयमा अलिकति समय निकालेर हामीले योगको अभ्यास गऱ्यौँ भने हामी प्रायः सबैजना बिमार नै छौँ र प्रायः प्रायः दबाई पानी खाइरहनु पर्ने हुन्छ। तर योगको अभ्यास हामीले निरन्तर गऱ्यौँ भने हामी यो सबै कुरो बाट मुक्त हुन सक्छौँ। साथसाथै हामी यो तनावमुक्त वातावरणदेखि पनि हामी ठिकसँग बस्न सक्छौँ, आफ्नो शरीरलाई ठिकसँग, जीवनलाई राम्रोसँग अघि बढाउन सक्छौँ। यही म्यासेजको सँगसँगै यो अन्तर्राष्ट्रिय जुन चाहिँ योग दिवस छ, यो दिवसलाई हामीले यो पालन गर्न सकिरहेका छौँ।
अर्कोतिर निम्बोङ जनखेल मैदानमा पनि अनुज एसयुएमआई अनि निम्बोङवासीको संयुक्त आयोजनामा पाँचौँ अन्तर्राष्ट्रिय योग दिवस पालन गरिएको छ।
विशेष गरेर क्षेत्रमा मानिसहरूलाई योगबारे सचेत गराउन अनि योगबाट हुने लाभबारे अवगत गराउन स्कुल पक्षले उक्त दिवस पालन गरिएको हो।
7, 8।
आज निम्बुङको जनखेल मैदानमा अनुज एसयुएमआई अनि निम्बुङवासीको संयुक्त पहलमा उक्त योग दिवसको कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा स्कुलका विद्यार्थीहरूले विभिन्न योग आसनहरू गरेका थिए, जसमा सूर्य नमस्कार आसन, टाडासन, चन्द्रासन, हस्तासन, वीरभद्र आसन गरेर देखाएका थिए।
7, 10।
उक्त योग आसन राष्ट्रिय स्वयंसेवक सङ्घका कालेबुङ जिल्ला समितिका सदस्य इन्द्र स्वाङदेनको निर्देशमा भएको थियो। कार्यक्रममा विद्यार्थीहरूले सांस्कृतिक नृत्य पनि प्रस्तुत गरेका थिए भने यसरी योग दिवस पालन गरिनुको औचित्यबारे राष्ट्रिय स्वयंसेवक सङ्घका सदस्य इन्द्र साङदेनले मानिसहरूलाई जानकारी गराएका थिए।
जीटीए बीओए चेयरम्यान अनित थापाको निर्देशमा गत बिहिबार खरसाङ महकुमा समितिका प्रवक्ता एवं सांगठनिक सचिव दया देवानले मिरिकमा निर्माण भइरहेको दार्जिलिङ पहाडका सर्वोत्कृष्ट बहुउद्देशीय रङ्गशाला भवनको निरीक्षण गरेका थिए। मिरिक नगरपालिकाको वार्ड नम्बर 3 अन्तर्गत जीटीएद्वारा निर्माण भइरहेको उक्त बहुउद्देशीय रङ्गशाला भवन पहाडकै उत्कृष्ट नमुना रहेको बताउँदै भवनको संरक्षण एवं प्रवर्धन गर्ने जिम्मेवारी मिरिकवासीको रहेको दया देवानले बताएका छन्।
पर्सनल लाइफमा मैले यसरी मल्टिपर्पज अडिटोरियम अहिलेसम्म देखेको थिइनँ, हेरेको पनि थिइनँ। तर यहाँ हेर्दा प्रत्येक एक एकवटा हाम्रा अरुण शर्मा भाइजू एसआई साहेबले जसकै उहाँकै अधीनस्थ जुन चाहिँ एउटा त्यो बनिएको छ, उहाँले देखाउँदाखेरि मलाई यस्तो खुसी लाग्यो। सायद दार्जिलिङ डिस्ट्रिक्टमा यो प्रथमपल्ट होला यो प्रकारको, र यो मिरिकवासीको लागि चाहिँ एउटा नौलो उपहार हो। र जिटिएले जुन चाहिँ प्रकारले एउटा पहाडको विकास गर्दैछ, यसमा एउटा जोडिन्छ एउटा, यो एउटा ठुलो एउटा एसेट हो मिरिकवासीको निम्ति। र मोटामोटी 80-85% भनौँ, 90% नै, 90% एउटा कम्प्लिट भइसकेको रहेछ।
अर्कोतिर बहुउद्देशीय रङ्गशाला भवनका सहअभियन्ता अरुण कुमार शर्माले पनि रङ्गशालाको 90% काम पुरा भइसकेको बताउँदै केही रहल काम सकिएपछि शीघ्रै मिरिकवासी समक्ष उक्त रङ्गशाला भवन सुम्पिने जानकारी दिएका छन्। मिरिकबाट दिपमिलन प्रधानको यो रिपोर्ट।
हाम्रो फर्स्ट फेजको काम जुन चाहिँ थियो स्ट्रक्चरको, त्यो कम्प्लिट 2014मै भएको हो। र सेकेन्ड फेजको जुन चाहिँ काम चल्दैछ त्यो अहिले तपाईँको मोटामोटी 85% टु 90% कम्प्लिसनमा छ। मेन प्रब्लम चाहिँ के छ भने तपाईँको हाम्रो बाटोको एउटा असुविधा भइरहेको छ। त्यसको पनि हामीले डिपिआर बनाएर पुटअप गरिसकेको छौँ। र यसको मेन छ थर्ड फेजमा जुन चाहिँ हुनुपर्ने काम, जस्तै अकस्टिक भयो, त्यत्रो बनाएपछि हामीले साउन्डको रिस्क लिनु भएन, इको भइदियो भने हामीलाई प्रब्लम हुन्छ भनेर अकस्टिक ट्रिटमेन्ट हुन्छ तपाईँको, बाटोको काम, पार्किङ, फायर फाइटिङ, यो सब चिजहरू हामीले डिपिआर बनाएर पठाएको छौँ र त्यसको भेटिङ प्रोसेसमा छ। जसको त्यो टेन्डर हुन्छ त्यसको तपाईँको 6 महिनाभित्रमा हामी यसलाई डिपार्टमेन्टबाट हामी ह्यान्डओभर गरिदिन्छौँ। Maximum 6 month after the sanction of the project. यदि त्यो प्रोजेक्ट स्याङ्सन भएर टेन्डर भएको 6 महिनाभित्रमा चाहिँ हामी मिरिकवासीलाई यो चिज हस्तान्तरण गर्नेछौँ।
तोपखाना युथ क्लबको आयोजनामा आजबाट क्षेत्रको रेगुलेटेड मार्केट परिसरमा 3 दिवसीय भलिबल टुर्नामेन्ट आरम्भ गरिएको छ। क्षेत्रका युवाहरूलाई खेलकुदको माध्यमले कुलतदेखि टाढा राख्ने उद्देश्यमा गत वर्ष 2018 देखि क्लबले क्षेत्रमा भलिबलको आयोजना गर्दै आइरहेको हो। यसै टुर्नामेन्टलाई अघि बढाउँदै दोस्रो भलिबल टुर्नामेन्ट आजबाट आरम्भ गरिएको हो। आजबाट आरम्भ गरिएको यस टुर्नामेन्टमा विभिन्न क्षेत्रबाट जम्मा 12 वटा दलहरूको सहभागिता रहेको छ, जसको चूडान्त खेल आगामी 23 जुन आइतबारको दिन सम्पन्न हुने भएको छ। भलिबलको खेलाप्रति इच्छुक युवाहरूलाई प्रोत्साहन गर्न पनि खेलको आयोजना गरिएको बताइएको छ। यसरी आज उक्त प्रतियोगिताको शुभ आरम्भ कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका पदाधिकारीहरूको उपस्थितिमा गरिएको थियो। यसरी प्रतियोगिता आयोजना गरिनुको मूल उद्देश्यबारे क्लबका सचिव विकी थापाले थप बताएका छन्।
मेन मोटिभ चाहिँ हाम्रो के छ भने हेल्थ is wealth है। हामी तन्दुरुस्त छौँ भने चाहिँ हामीले कुछ समाजको लागि है, कुछ जातिको लागि, कुछ ठाउँको लागि, देशको लागि केही गर्नु सक्छौँ जस्तो लाग्छ है। आज हाम्रो युथहरू है नराम्रो लतपति लागिसकेको छ है। आज हाम्रो युथ विभिन्न प्रकारको है नराम्रो नराम्रो कुरामा अगाडि बढिरहेको छ है। र यसलाई रोक्न सबैभन्दा ठुलो चाहिँ एक्सर्साइज है, सबैभन्दा ठुलो चाहिँ स्पोर्ट्स जस्तो लाग्छ हामीलाई है। हामी तोपखाना युथ क्लब यसरी नै यो सेकेन्ड इयर भयो यहाँनिर भलिबल टुर्नामेन्ट राखेको है। र यो टुर्नामेन्टमा चाहिँ गोरुबथान, टाढाबाट गोरुबथान, मङ्पुहरूबाट टिम आउँदैछ है। र यसरी नै यहाँ लोकल टिमहरू छ, टोटल 12वटा टिम छ है। र 12वटा टिमले भाग लिइरहेको छ। र आजदेखि टुर्नामेन्ट स्टार्ट हो र आइतबारको दिन हाम्रो फाइनल सम्पन्न हुन गइरहेछ है। र आइतबार 2 बजीदेखि उता चाहिँ हाम्रो फाइनल हुनेछ है। जो जसले हेल्प गर्नुभएको छ है र मिडियाको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद।
शारीरिक स्वास्थ्यदेखि कमजोर रहेकी रितिका पराजुलीको उपचार अनि पढाइको निम्ति सहयोग पुर्याउन आगामी 23 जुन आइतबारको दिन यहाँको टाउन हलमा भानुपाला च्यारिटेबल सो गरिने भएको र सबैलाई सहयोग पुर्याइदिने कलाकार प्रशान्त छेत्रीले अपिल गरेका छन्।
आउँदो यो 23 तारिकको दिन आइतबार एउटा च्यारिटेबल सो गर्न गइरहेका छौँ, भानु र पाला भाग 4। र त्यो च्यारिटेबल सो चाहिँ विशेष गरी यो पारी माङजिङ निवासी रितिका पराजुली, जो चाहिँ शारीरिक विकलाङ्ग छिन्, साथै आर्थिक अवस्था पनि उसको कमजोर भएको हुनाको कारणले गर्दाखेरि हामी यो च्यारिटेबल सो गरिरहेका छौँ। उसलाई दबाई पानीको पनि खाँचो रहेको छ। र त्यसरी नै यो भानुपाला गरिसकेर त्यसमा कति रकम उठ्छ, त्यो रकम चाहिँ हामी त्यो नानीलाई दिने हामीले योजना बनाएको छौँ। र यसमा अब 23 तारिकको दिन यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने आएर एउटा भानुपाला तपाईँहरूले इन्टरटेनमेन्ट पनि लिनुहुन्छ, साथै त्यो नानीलाई सहयोग पनि पुग्नेछ भन्ने आशा राख्दछु। ठाउँ चाहिँ हो, जग्गा चाहिँ रामकृष्ण रङ्गमञ्च, टाउन हल, समय 1 बजी।